यसमा के शक्ति होला नि?
मुन्नुमा के होला नि, जे पाइ त्यो बोल्नु नलाउनु मलाई अहिले बेइज्जत हुन्छ।
यस्तो रहेछ चिज भनेको चाहिँ यस्तो रहेछ नि त नि।
सुम्निमा पारूहाङ हुनुभएको ठाउँतिर पनि आइपुग्यौँ। यता हुनुहुन्छ सबैजनाले सेवा दर्शन गर्नुहोस् होला। ठुलो छ त। अबि लड्छ होला नि भगवान्। जङ्गलबाट निस्क्यो अब म जङ्गली भूता। Hello everyone, good morning, सेवा नमस्कार। तपाईँहरू सम्पूर्णलाई फेरि पनि राची किराँत युट्युब च्यानलमा स्वागत छ। म चाहिँ तपाईँहरू सम्पूर्णलाई आज बीपी हस्पिटलमा लिएर आइसकेको छु हो। मेरो नाकको प्रब्लम फेरि सुरु भयो। अस्ति एक महिनापछि आउनु भन्नुभएको थियो, ठिक भएर म चाहिँ निको हुन्छ होला भनेर नआइबसेको हो। फेरि साह्रो भयो कि अलिक भित्रको यो मासु चाहिँ फुल्लिएर एकदम सुक्खा भएर सास फेर्नु गाह्रो भयो जस्तो भएर चट्ट लगाएर आज चाहिँ म चेकअपको लागि आइसकेको छु हो। अन्त मेरो साथीले मेरो कार्ड, मेरो टोकन चाहिँ लिइसकेको छ अरे। साथीहरू यहाँ काम गर्ने हुँदा पनि सजिलो हुँदो रहेछ क्या। ल साथीहरू हेर्दै गर्नु होला, भित्र साथीलाई भेटेको पनि देखाउँछु ल। साथीहरू मैले चाहिँ लिइसकेँ कार्ड साथीबाट। अब चाहिँ चट्ट लगाएर म चेकअपमा जान्छु डक्टरहरूकोमा। हेलो साथीहरू, चट्ट लगाएर मैले चाहिँ डक्टरसँग चेकअप गरेर पनि आइसकेको थिएँ। अनि मेरो साथी यता पाबी, हेलो। अब हामी बाहिर निस्किन्छौँ न, औषधि लिन्छौँ अनि फेरि घर जाने हो साथीहरू। होइन, हामी ऊ पर पार्लर पनि पुगेर आउँछौँ, मेकअप स्टुडियो पुगेर आउँछौँ हाम्रो तरुणा दिदीको।
कहाँ छौ भाइ?
ल चट्ट लगाएर साथीहरू घर पनि आइपुग्यो। यति धेरै दबाई पनि किनियो, के साह्रो दबाई दियो पनि लाइफमा पहिलोचोटि यति धेरै दबाई खाएको छु मैले। तपाईँलाई देखाउँछु म। दबाई के भातको हिसाबले खायो भने अब दबाई के हो यो? अब भात नखानु।
हेलो एभ्रिवान, गुड मर्निङ, सेवा नमस्ते तपाईँहरू सम्पूर्णलाई। फेरि पनि नेक्स्ट डे नेक्स्ट भ्लगको साथमा चट्ट लगाएर आज तपाईँहरू सम्पूर्णलाई म यसो धुप बाटेको देखाउन चाहन्छु। म्याक्सिममले चाहिँ आफ्नो घरमा फ्रेस ल्याउनका लागि चाहिँ अहिले बाटेको धुप प्रयोग गर्नुहुन्छ। त्यो भएको हिसाबले मैले तपाईँहरूलाई देखाउन गइरहेको छु। मैले पनि यो धुप बाल्ने गरेको छु अनि अलिक फ्रेस हुन्छ नि त यो धुपले चाहिँ। मैले सिक्दैछु भर्खरै, यस्तो कुराहरूमा चाहिँ मलाई इन्ट्रेस्ट लाग्छ, त्यही भएर चट्ट लगाएर धुपलाई चाहिँ धुप बाटिदिउँ न त भनेर। प्योर पहाडे कागज रहेछ कि, कतापट्टि घुमाउँदा बेस्ट हुन्छ त्यही तरिकाले घुमाउनुपर्छ होइन। यसरी घुमाएँ, त पनि यसरी घुमाऊँ, सिक्दैछु यो पनि। अनि अस्ति एकपल्ट छेमाकोमा गरेको थिएँ, त्यसपछि आज घरमा भाइले ल्याउनु भएको रहेछ। अनि मलाई पनि एउटा इन्ट्रेस्टको विषय भएर चाहिँ चट्ट लगाएर बनाइदिउँ न त भनेर चाहिँ यसो होइन, कता त चिजलाई जानी नजानी घुमाएर बनाएँ है साथीहरू। ढ्यान्टेरे ढ्यान्ट्याङ ढ्यान्ट्याङ ढ्याङ, मैले चाहिँ धेरै बनाइसकेको छु। वाह।
हेलो एभ्रिवान, तपाईँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ। अहिले चाहिँ म धरान 17 साकेला पार्कमा आइसकेको छु साथीहरू। तपाईँले देख्न सक्नुहुनेछ चट्ट लगाएर हाम्रो मेन गेट, मेरो भाइ अगाडि। आज चाहिँ हाम्रो विशेष कार्यक्रम छ। चाबी लगाएको रहेछ त, कोही छैनन्। हे हाम्रो यलम्बरको स्ट्याचु चाबी लगाएको रहेछ। अब हामी यहाँभित्र थोरै काम छ, तपाईँलाई देखाउँछु आज हामी के के गर्छौँ सबै कुरा। चट्ट लगाएर एकपल्ट देखाउँछु यहाँको नजारा। दामी छ। साकेला सांस्कृतिक पार्क धरान 17। हामी चाहिँ सप्तरङ्गी पार्क भन्थ्यौँ पहिले।
के हो त सप्तरङ्गी? यो कोमाले घुम काट्नु पठाउनु भएको हो कि? हजुर।
अब हामी भित्र पस्छौँ ल साथीहरू। ल धन्यवाद। ल हामी भित्र पस्यौँ साथीहरू।
यता साकेङमा छ सेवा गर्ने।
ए मलाई त अब थाहै छैन, पहिलोचोटि हो कि। यतापट्टि साकेनुवा छ अरे।
यता हाम्रो यलाम्बर हुनुहुन्छ, यता हाम्रो ठुलो केटा हुनुहुन्छ। हेलो खुकुरी बोकेर किधर गया? कस्तो राम्रो देखेको नि।
साग
ओ यहाँ त एउटा भिडियो सुट गर्नुपर्ने रहेछ हौ। यही हो त नि सप्तरङ्गी,
होला, म जान्दिनँ।
यही हो। म त तर यहाँनिर सांस्कृतिक पार्क भन्दैछ, पहिला हामी त पहिलेदेखि नै सप्तरङ्गी सप्तरङ्गी भन्छौँ क्या। दामी छ है यस्तो चिजहरू। यो कुन खालको चरा यो? अहिले चाहिँ हामी घुङ्रिङ काट्न आएको। हामी चाहिँ आज चिन्ता राख्ने, चिन्ता बस्ने। अनि यो त उँभो त खाएको साग कस्तो दामी हुन्छ त।
साग त जरिङ्गो
ओ वाउ, माछा छ? ए अँ रहेछ रेड। यहाँ घर। अब हामी ए तपाईँहरूलाई म देखाउँछु। यसपालि चाहिँ म साकेला नाच्न आउनु पाइनँ। तपाईँले देख्न सक्नुहुन्छ झिटिक्काको घर। मेरो साथी जिनालाई पनि सम्झन चाहे। त्यो र म हुँदा त हामी कहाँ कहाँ पुग्थ्यौँ नि त नि। अनि यहाँ फोटो खिचेको थियौँ तर मैले। ठुलो केटा अगाडि बढ्दैछ यहाँ। के को मन्दिर हो यो चाहिँ? मन्दिर हो कि होइन ठुलो भाइ? बस्ने ठाउँ शिवजीको मन्दिर जस्तो छ। के के हो? माथि त त्रिशुल छ त। हामी सप्तरङ्गी पार्कमा बस्दैछौँ साथीहरू। यस्तो छ। यता हामी हाम्रो सुम्निमा पारूहाङ हुनुभएको ठाउँतिर पनि आइपुग्यौँ। यता हुनुहुन्छ सबैजनाले सेवा दर्शन गर्नुहोस् होला। दर्शन नमस्ते। म यता छु। यो के हो ठुलो भाइ? के को बोट हो यो?
कालो बेसारी
कालो बेसार। यो पनि चाहिन्छ होइन धामी बस्छ
होइन, यो त औषधि।
औषधि। यहाँनिर कम्पिटिसन हुन्छ है साथीहरू। यहाँनिर चाहिँ यतापट्टि चाहिँ कम्पिटिसन हुन्छ साकेलामा। कहिले पो हुन्छ बिर्सी गएँ फेरि। वैशाखी पूर्णिमाको बेला कति गते हुन्छ ठ्याक्कै मलाई थाहा भएन, तर यहाँ चाहिँ भव्यको साथ कम्पिटिसन हुन्छ यहीँनिर। यही हो। अनि यो त नि यो कति छिप्पेको छ काँटा त सानो सानो छ त नि,
म त यो तराईतिर त झ्याउ लाग्छ काम गर्नु।
सर्प हुन्छ नि र। अलिकति ख्याल गरेर गर। भाइले चाहिँ घुङ्रिङ काट्नु आँटेको, छिप्पेको छ
हेर्दैछु नि, यतिखेर पाउलो फेरिने बेला रहेछ। अनि
हुँदैन है। नयाँ नयाँ बुट्टाहरू पलाएको होला। अनि यतापट्टिबाट
कलिलो कलिलो छ त भाइ, कसरी मैले निकाल्नु?
यो होला ठुलो भाइ, यो जस्तो लाग्यो मलाई।
त्यो नि त कि
यसको चाहिँ मेन के अरे, के को लागि यारी हान्ने
कलिलो यारी होइन हौ, जे पाइ त्यही बोलेको छ।
के भन् गर्छ यसले चाहिँ घुङ्रिङले चाहिँ
यसको घुङ्रिङ बनाउँछ, नाच्ने फुर्का बनाउँछ, थाल कुट्ने बनाउँछ, ढोल कुट्ने बनाउँछ।
खासमा किन विशेष यही युज हुन्छ, अरू चाहिँ किन प्रयोग नभएको भनेको क्या?
अब के थाहा त, पहिले भगवान्को पालादेखि चलाउँदै आयो त।
पुर्खाले चलाउँदै आए।
अब मुन्नुमा के होला नि, जे पाइ त्यही बोल्नु नलाउनु मलाई अहिले बेइज्जत हुन्छ।
यसमा के शक्ति होला नि?
अलिक।
घुङ्रिङ काट्दा घुङ्रिङ मैले देखाएको मात्रै नि साथीहरू। अब हाम्रो घुङ्रिङ केलाउँदै, घुङ्रिङ केलाउने केटोलाई देखाइदिनु पर्यो साथीहरू। लाग्यो उसले घुङ्रिङ बोको, मैले के भन्छ यसलाई, कुचो अम्लिसो, अम्लिसोको पात। कस्तो आनन्दको यो जङ्गलभित्र त, यो जङ्गल पनि भन्नु मिलेन, पार्क भन्नुपर्छ साथीहरू, पार्कभित्र। अब हामी सिमली ल्याउनु जाने, हेर्दै गर्नु होला। हाम्रो सप्तरङ्गीको सिन है यो। यहाँ हो साकिनु हो। तपाईँलाई हामी पर पुगेर देखाउँछौँ ल। बेटी पनि सकिन आँटिसक्यो। ल हामी सिमली भएको
ठाउँ पनि आइपुग्यौँ साथीहरू। देखाइदिउ त सिमली।
झोल खानु रे।
होइन, यसको चाहिँ उयो स्मेल लिएको नि, पानी तताएर भकभक उमालेर। कोरोना लाग्दा मैले यही यसको बाफले क्या साथीहरू, सिमलीको चट्टै हुँदो रहेछ।
सबै किरा लागेछ हौ,
यो चाहिँ हाम्रो मुन्दुममा पनि चल्छ। हामी सिमली लिन आएको, त्यही भएर केटोले काट्दैछ हो। यस्तो डरलाग्दो घाम लागेको छ साथीहरू, बिहानभरि पानी पऱ्यो, सिमसिम सिमसिम सिम, अहिले एक्कासी घाम पऱ्यो, घाम लाग्यो क्या। कति धेरै लानुपर्छ होला त, यिनी पनि काट्यो नि यिनीहरू पनि।
सबै किरा लागेछ हौ।
केही हुँदैन होला हौ, अब प्रकृतिले अब दिएको चिज।
खुकुरी पनि
किता किरा फटेङ्ग्रा पतेङ्ग्रा के भन्छ ती भन्छ नि, सबै प्रकृतिको then हो। दुःख मन गर्नुहुन्न, हामी जस्तै हो। कति लानुपर्छ? ऊ त्यो त नि थुप्रै चाहिँ थुप्रै ठाउँमा रहेछ नि, तर सबै किरा लागेको रहेछ है। केटा चाहिँ भित्र झाडीमा गएर काट्दैछौँ सिमली। जङ्गलबाट निस्क्यो अब म जङ्गली भूता टन्नै भयो। Let's go.
एक अङ्गालै भयो बाख्रालाई घाँस जतिको। लु त
बाख्रालाई घाँस भन्न भरे कहाँ कक्रिन्थ्यो। बाख्रालाई घाँस भन्थ्यो भरे उहाँ थानमा चाहिँ कक्रिनु।
लु लु आएन, मलाई त काममा आएन।
काम नआएन भनेर त्यसपछि चाहिँ ओ कस्तो राम्रो डाँडा देखेको नि। यता फर्क्यौ त।
लु म जान्दिनँ, म उठेँ, मलाई काममै आएन।
लु लु साथीहरू, एक बारी लगेर गइयो।
यहाँ चाहिँ किरा लाग्यो,
त्यो त नि भर्खर पलाएको छ अनि दामी छैन हौ।
मान्छे नबस्दो रहेछ।
हाम्रो लास्टै चकचके भाइ, चकचके। के छ मोटु? ओइ निदाउन आँट्यौ? यता छौँ है हामी चाहिँ। अबि लड्छ होला नि भगवान्।